नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। डाहाको भाव अत्यन्तै खतरनाक भाव हो। यसको कुरा गरेर साध्य हुँदैन। यो भावले कसैलाई समायो भने त्यसले साह्रै गिरेको हरकत पनि गर्न पछि पर्दैन। कोहीदेखि रिस छ अनि त्यसलाई रिस पोख्ने मौका पायो भने त्यसले त अवश्य नै मौकाको फाइदा उठाइहाल्छ नि। त्यस्तै खालको एउटा डर लाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 527 श्रृङ्खलामा चार डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम विशाल केसी। मेरो जन्म घर चाहिँ गुल्मी, तर अहिले त म बुटवलमा बस्दै आइरहेको छु। आज म मेरी आमासँग घटेको घटना सुनाउन जाँदैछु। यो घटना 20 वर्ष अगाडिको हो। मेरो घरमा मेरी आमा, बुबा, हजुरबुबा, हजुरआमा, काका अनि ठुलो बुबा बस्नुहुन्थ्यो। मेरो बुबाको दुईजना दिदीहरू हुनुहुन्थ्यो, अर्थात् मेरा दुई फुपूहरू। उहाँ दुई फुपूहरूलाई चाहिँ म दिदी भन्थेँ। ती दुवै दिदीहरू चाहिँ काठमाडौँमा नै बस्नुहुन्थ्यो। उहाँहरूको काठमाडौँमै बिहे भएको थियो। 20 वर्ष अगाडिको दसैँको बेलाको कुरा हो। काठमाडौँबाट दुई फुपू दिदीहरू पनि आउनुभयो अनि आमाको दुई भान्जा भान्जीहरू पनि आएका थिए। दसैँको बेला भएको हुनाले सबैजना दङ्ग पर्दै खानपिन गर्दै बस्नुभयो। मेरी आमाको भान्जा भान्जी भने उनीहरूको माइजू अर्थात् आमासँगै बसी गफ गर्न साह्रै धेरै रुचाउँथे। त्यसैले उनीहरूलाई नै कथा भनी आमा पनि उनीहरूसँगै सुत्नु पर्थ्यो। उस्तै गरी सबैजना सुतिरहेको बेला राति भान्जा चाहिनीलाई चाहिँ शौचालय जानु पर्ने भएछ। अनि भान्जा पनि राति यस्तै 12 बजेतिर बिउजिएपछि माइजू माइजू भन्दै आमालाई उठाएछ। टोयलेट जाने भनेपछि आमा पनि उठेर भान्जालाई लिई बाहिर जानुभयो। शौचालय अर्थात् टोयलेट पनि अलि परै भएको कारण अनि मध्यरात भएकोले हुँदा आमाले त्यति पर किन जानु, यही पर्खाल छेउमा जाऊ भनेर भान्जोलाई भन्छु भनी त्यही लगाउनु भयो। भान्जो पनि हुन्छ भनी घर नजिकैको त्यो पर्खाल छेउमा एउटा ट्वाक बोकी गयो। आमा भने भान्जोलाई डर लाग्ला भनेर त्यति पर पनि होइन, त्यति नजिक पनि होइन, यस्तै 5-7 पाइलाको दूरीमा थचक्क तल ढुङ्गामा बसी घरतिर फर्किनु भएछ। त्यसरी आमा बसिरहनु भएको बेला एक्कासी घर माथिबाट कोही तल आउँदै गरेको जस्तो पो आमाले देख्नु भएछ। आफू घरतिरै फर्किएको कारण कोही घरको त्यो भर्याङबाट तल ओर्लँदै गरेको आमाले अलि होकी होकी झैँ देख्दै हुनुहुन्थ्यो। त्यो मध्य रातमा अन्धकार त अत्यन्तै धेरै अन्धकार नै थियो, तर त्यो ओर्लँदै गरेको मान्छेले पुरै सेतै लुगा लगाएको कारणले पनि आमाले त्यसलाई देख्न सकिरहनु भएको थियो। आमाले चाहिँ होइन यस्तो सेतै लुगा लगाएर ओर्लिने हाम्रो घरमा को छ र, कि राति सुत्ने लुगा यस्तो सेतै लगाएको हो कसैले भनेर एकैछिन त सोच्न थाल्नुभयो। अनि भान्जालाई पर्खाल छेउमा शौच गर्दै गरेको यदि त्यो ओर्लँदै गरेको मान्छेले देखे अब गाली गर्ने भयो भन्ने सोची ऊ पनि त शौचालय जानै त ओर्लिँदैछ होला, ऊ अगाडि आएपछि को रहेछ भन्ने हेरेपछि जो मान्छे हो त्यही अनुसार कुरा गरौँला भन्ने सोची त्यो मान्छे आमाको अगाडि आउनको लागि आमाले कुरिरहनु भयो। तर त्यो सेतै लुगा लगाएको मान्छे जो हाम्रो घरको त्यो भर्याङबाट तल ओर्लँदै थियो, ऊ पुरै भर्याङ ओर्लिएर तल टेक्ने बेला त आमाकै अगाडि हावामा धमिलो धमिलो भएर धुवासरी भई पो हरायो। न कतै गएको हो न कतै लुकेको, आफ्नै आँखा अगाडि त्यसरी गायब भएपछि आमा त वाल्लै पर्नुभयो। भान्जोले पनि त्यतिन्जेल शौच गरिवरी सकाइसकेको थियो। त्यसैले आमा पनि हतारिँदै भान्जोलाई लिएर छिटो छिटो घरभित्र पसिहाल्नुभयो। आमा त रातभर डरले सुत्नै सक्नु भएन। आफ्नै आँखा अगाडि कोही घरको भर्याङबाट तल ओर्लँदै ओर्लँदै त्यो ओर्लिरहेको मान्छे एकाएक हावामा बिलाएपछि कसलाई चाहिँ डर लाग्दैन होला र?
आमा त त्यस रातदेखि कहिले पनि बाहिर निस्किनु नै भएन। बुझिस, मैले त यसरी हाम्रो घरको बाहिरी भर्याङबाट माथिबाट तल ओर्लँदै गरेको कोही भूत कोही आत्मालाई पो देखेको थिएँ भनी आमाले यो घटना मलाई अझै पनि सुनाउनुहुन्छ। दोस्रो श्रोता, मेरो नाम मनिष। सबैजनाले पठाउनु भएको घटना सुनि नै रहेपछि मलाई पनि आफूसँग घटेको घटना छोटोमै सही लेखी पठाउने मन भयो। कुरा आजभन्दा 3 वर्ष अगाडिको हो। म त्यति बेला धेरै जसो मेरा साथी भाइहरूसँगै बसी समय बिताउने गर्थे। हामी चाहिँ सधैँ साँझ हिँड्न जान्थ्यौँ, अर्थात् इभिनिङ वाक गर्ने। सधैँ रमाइलो हुन्थ्यो, स्फूर्ति मिलेको महसुस हुन्थ्यो। त्यस्तो नकारात्मक शक्ति त कहिले पनि महसुस गरेको थिएन पहिले, तर मलाई भित्रैदेखि भने महसुस गर्न चाहिँ मन थियो। नकारात्मक शक्ति अर्थात् भूत प्रेत देखे पनि हुने नि भन्ने खालको एउटा इच्छा जागेको थियो। हामी त्यसैले भूतका कुरा पनि गरी नै रहन्थ्यौँ। सधैँ झैँ एक दिन हामी चारजना साथीहरू इभिनिङ वाकको लागि निस्कियौँ। त्यति बेला झन्डै साँझको 7 बज्न लागेको थियो। त्यस साँझ चाहिँ हामी खोलै खोलाको बाटो लागि वनको बाटो समाउने कुरा गरेका थियौँ अनि उस्तै हाम्रो कुरा अनुसार हामी हिँड्दै जाँदै थियौँ। फेरि त्यस साँझको संवादमा पनि केवल भूत प्रेत पिशाचहरूकै कुरा चलिरहेकै थियो। त्यसरी गफ गर्दै गर्दै हामी खोलाको किनारमै बस्न रुचायौँ अनि खोलाको किनारमै बस्यौँ। हामी धेरै समय त्यसरी बस्यौँ। साँझबाट पुरै राति परिसक्दा पनि त्यताबाट उठेनौँ। कसैले किचकन्डीको कुरा गर्दै थिए त कसैले मुर्कट्टाको, तर भूत प्रेतको कुरा भने टुङ्गिने नामै लिइरहेको थिएन। हामी त्यसरी खोलाको किनारमा बसेको 8:45 अर्थात् 9 बज्न लागिसकेको थियो। त्यही समयमा एक्कासी उही खोलाको छेउमा हामी बसिरहेकै बगरपट्टि, तर हामी भन्दा अलि पर त्यता त कोही सेतै मान्छेको आकृति पो मैले देखेँ। झन्डै 7 फिट अल्को सेतै मान्छेको आकृति थियो त्यो उभिरहेको। मैले त्यो देख्ने बित्तिकै मेरो मुटु त सिरिङ्गै भयो अनि मैले साथीहरूलाई ओए त्यता हेर त, हामीलाई हेर्दै होइन त्यो मान्छे, यस्तो भनी देखाइहाले। साथीहरूले पनि त्यसलाई हेरे, उनीहरूले पनि त्यही देखे जुन मैले देख्दै थिएँ। एउटा साथीले त लट्ठीमा कपडा अड्काएको होला भन्दै के थियो, एक्कासी त्यो उभिरहेको सेतै अल्को मान्छे झैँ देखिएको चिज त हामीतिरै पो बिस्तारै सर्दै सर्दै आउँदै गरेको जस्तो लाग्यो। त्यो मान्छे हेर्दा झन्डै 7-7 फिटको उचाइ भएको झैँ अल्को, यस्तो अल्को मान्छे बिस्तारै हिँडिरहेको हो कि हामीतिरै पो आउँदै गरेको जस्तो हो कि झैँ देखिँदै थियो। हामीतिर एउटा पाइला अनि अर्को पाइला, त्यो मान्छेले जिस्काएर पाइला लिन्छन् नि त्यस्तै गरी घरि दायाँ पाइला चाल्थ्यो त घरि बायाँ पाइला, तर हरेक पाइला चाल्दा 3 सेकेन्ड जति कुर्थ्यो अनि अर्को पाइला चाल्थ्यो। त्यसले पाइला चाल्दै हामीतिर आउँदै गर्दा मान्छे नै पो हो कि जस्तो लाग्थ्यो, तर जति जति त्यो नजिकिन्थ्यो त्यति त्यति न हात प्रष्ट हुन्थ्यो न खुट्टा नै, तर बिस्तारै पाइला सार्दै सार्दै आएकै जस्तो लाग्ने नै, फेरि घरि खुट्टा छ त घरि छैन यस्तो पो देखिँदै थियो। यतिन्जेल हामी चारैजना साथीहरू वाल्लै परी सबैजना त्यही दृश्य देख्दै थियौँ, त्यहीतिर हेर्दै नै थियौँ। त्यसपछि त्यो हाम्रो आँखा अगाडि यसरी हरायो कि म त्यो सम्झँदा अहिले पनि विश्वासै गर्न सक्दिनँ। न त्यो कुनै सेतो कपडा थियो जसलाई उडायो र कपडा उडेको देख्यौँ भन्न, न त त्यो केही चिज वा वस्तु थियो नै। हेर्दा 7 फिट अल्को मान्छेको आकृति जस्तो देखिएको हामीतिर आइरहेको जस्तो देखिँदा देखिँदै एक्कासी हराउनु केही बुझ्नै नसकिने दृश्य थियो त्यो। त्यो हामी चारैजना केटाहरूको आँखै अगाडि हराएपछि कसैले केही पनि शब्द भन्नै परेन, हतारिँदै सबैजना त्यहाँबाट उठिहाले अनि हामी त दौडिँदै भागिहाल्यौँ। भाग्दा पनि म पछाडि हेर्दै त्यही ठाउँमा नै हेर्थेँ, तर केही पनि त्यसपछि भने देख्दै देखिनँ।
त्यस्तो दृश्य देखे पनि हुने नि, केही भए पनि हुने नि भनेर अबुझ भई मैले सोचिरहेको रहेछु जस्तो लाग्छ। धन्न त्यतिमै टर्यो त्यो जस्तो पनि लाग्छ, नत्र त त्यो भन्दा पनि भयानक घटना पनि हुन सक्ने रहेछ भनेर धेरै घटेका घटनाहरू सुनेपछि लाग्न थालेको छ। अलौकिक शक्तिलाई त्यसरी चुनौती दिन त हुँदै हुँदैन रहेछ। तेस्रो श्रोता, मेरो नाम एलिसा। मलाई चाहिँ बच्चैदेखि भूतको कुरामा अत्यन्तै धेरै चासो लाग्ने। टिभी हेर्दा पनि कि त हरर फिल्म या कथा पढ्ने नै प्राय गर्थे। झन ट्रिकन टेल्स त मेरो फेभरेट युट्युब च्यानल नै हो। म ट्रिकन टेल्स जहिले पनि सुन्ने गर्छु र नयाँ एपिसोडको पर्खाइमा सधैँ हुन्छु। आज भने म आफ्नै घटना सुनाउन जाँदैछु। यो घटना भएको मात्रै एक वर्ष भयो। त्यति बेला म 9 कक्षामा पढ्दै थिएँ र त्यति बेलासम्म मैले त्यस्ता भूताहा गतिविधि केही पनि महसुस गरेकी नै थिइनँ। एक दिन राति मैले निकै नराम्रो सपना देखेकी थिएँ। सपनामा कुनै कालो आकृतिले मलाई पछ्याउँदै थियो, मलाई लखेट्दै नै थियो। त्यो सपना यस्तो भयङ्कर थियो कि उठेपछि पनि राम्ररी सुत्नै सकेकी थिइनँ। अनि भोलिपल्टदेखि त म बिरामी परिरहन मात्रै थालेँ। एक्लै बस्दा पनि मन आत्तिरहने, डराइरहने। कतिखेर म कस्तो हुन्थेँ थाहा नै हुँदैन थियो। कतिखेर जिउ पुरै दुख्थ्यो त कतिखेर के हुन्थ्यो के, पुरै होस गएको जस्तो, आफूले आफैमाथि काबु हराएको जस्तो, अरू कसैले शरीरलाई कठपुतली झैँ चलाइरहेको छ जस्तो हुन्थ्यो। अनि त्यस्तो भएपछि मैले के गर्थे कसो गर्थे मलाई केही यादै हुँदैन थियो। तर त्यस्तो होस नै नहुने खालको मेरो अवस्था हुनुभन्दा अगाडि चाहिँ सधैँ एउटै कुरा हुन्थ्यो। मैले मेरो छेउमा कोही मान्छे उभिरहेको जस्तो देख्थेँ। मान्छे नै देख्ने होइन कि कुनै मान्छेको कालै आकृति उभिरहेको झैँ देख्थेँ। अनि त्यसलाई देख्ने बित्तिकै मलाई यस्तो डर लाग्थ्यो कि मेरो होस नै हराइहाल्थ्यो। र त्यसरी मेरो होस हराउने बित्तिकै म चाहिँ आफ्नै हात बेसरी टोकिदिने, आफैलाई चिथरिदिने, कराउने, चिच्याउने यस्तो गरिरहन्थे रे। आफन्तहरूले त मानसिक रोग लागेछ नानीलाई भन्थे। त्यसैले मलाई केही नहुँदा मानसिक डाक्टरहरूलाई पनि धेरै देखाउन लगे र ती डाक्टरहरू मलाई हेरी ठिकै छ त नानीलाई भनी सबैले उत्तर दिन्थे मात्रै। शारीरिक केही रोग हो कि भनेर पनि हेरियो, तर केही पनि देखिएन। काभ्रेको धुलीखेल अस्पतालबाट म काठमाडौँ अस्पतालमा पनि पुगेँ, तर पनि केही नभएको मात्रै भन्ने सबै डाक्टरहरू। यही रोग हो भनेर केही भनिदिए सोही अनुसार उपचार गरिन्थ्यो भनेर म पनि साह्रै चिन्तित हुन्थे। केही भनिदिए पनि हुने नि भने झैँ लाग्थ्यो, किनभने त्यस्तो कालो आकृति देख्ने बित्तिकै त्यस्तो हुने किन हुँदैछ, कसरी हुँदैछ केही पत्ता नै लाग्न सकिरहेको थिएन। मेरो मनको डर झनै झनै बढ्दै गएर म त अत्यन्तै धेरै गलिसकेकी थिएँ। उस्तै गरी एउटा रातिको कुरा हो, म खाना खाएर आफ्नो कोठाको पलङमा सुतिरहेकी थिएँ। त्यत्तिकैमा मेरो निन्द्रा खुल्यो र मैले समय हेर्दा त्यति बेला रातिको 12 बजिरहेको भनेर मैले मेरो मोबाइलमा देखेँ। अनि मोबाइल हेरेपछि मैले यसो टाउको मेरो कोठाको झ्यालतिर सार्छु त मेरो कोठाको झ्यालमा कुनै कालो आकृतिको मान्छे उभिरही मैतिर हेर्दैछ जस्तो पो देखेँ। झ्याल खुल्लै रहने भएकोले त्यो खुल्लै झ्यालबाट त्यसरी कसैले चिह्याइरहेको छ जस्तो देखेँ। त्यस्तो मध्य रातमा त्यसरी झ्यालमा कोही छ झैँ मलाई लागेपछि त म त आत्तिँदै मैले छेउमा रहेको मेरो मोबाइल उचाली मोबाइलको टर्च लाइट बालिहालेँ अनि त्यो खुल्लै रहेको झ्यालमा टर्च लाइट तेर्साइहालेँ। अब चाहिँ भर्खरै मैले देखेको दृश्य देख्दै देखिनँ, झ्यालमा कोही पनि थिएन। अरू बेला पनि मलाई त्यसरी च्याप्नु अघि, म बहुलाएको जस्तो हुनु अघि त्यस्तै कालो आकृति देख्ने भएकीले हुँदा मध्य रातमा पनि फेरि मलाई त्यस्तै हुने हो कि भन्ने डरले म त थरथर काँप्न थालेँ। अनि म त ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै शिवजीलाई पुकार्दै आँखा बन्द गरी नै रहेँ।
त्यसरी म आँखा बन्द गरिरहेकीले म निदाउन पुगेँ। तर सपनामा पनि मैले त त्यही कालो छायालाई नै देखेँ। त्यो कालो छायाले मलाई लखेटिरहेको अनि म चाहिँ भागिरहेको त्यस्तो पो देखेँ। भोलिपल्ट मलाई मेरो घरकाले उठाउन आउँदा म त थर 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 काँपी नै रहेकी थिएँ रे। उठ्दा पनि उठिन, निन्द्रामै रहेको जस्तो मानौ कि म त सपनामा नै थुनिएकी झैँ। त्यो कालो छायाले मलाई समाई छाड्छु भनेको झैँ मलाई लखेटी नै रहेको थियो क्यारे। त्यसरी लखेटेको त सपनामा, तर यथार्थमै मलाई असर परिरहेको। घरमा सबैजना घन्टौँसम्म मेरो वरिपरि बसिरहनु भयो। अनि जब म बिउझिएँ सबैजना म उठेको देखि ढुक्क हुनुभयो। त्यसपछि त मलाई तुरुन्तै कुनै जान्ने कहाँ लगिहाल्ने कुरा गरियो अनि सबैजना मिलेर मलाई कतै लग्नुभयो। जब त्यस जान्नेले मलाई अक्षताले हान्दै फुक्न थाले तब नै मलाई गाह्रो हुन सुरु भइहाल्यो। त्यसपछि त्यस जान्नेले भन्नुभयो कि मलाई त कसैले पिशाच लगाइदिएको छ भनी मेरो पछि पारिदिएको छ रे, जुन धेरै नै गढेर मलाई नै पछ्याइरहन्छ, यहाँबाट त लग्नै खोजेको छ भनी सुनाउनु भयो। अर्थात् त्यो मैले मलाई ऐठन पर्नु अगाडि मैले सधैँ देख्ने गरेको त्यो कुनै मान्छेको कालो आकृति त पिशाच रहेछ। त्यसपछि जान्नेले मलाई मन्त्र फुकी कुनै बुटी लगाइदिनु भयो। यसलाई नफुकाल्नु है, नचुडाउनु भन्नु भएको थियो। तर त्यो बुटी लगाएको छोटो समयमै दुई दुईचोटि चुडियो। खै कसरी चुडिने कसरी? र बुटी चुडिने बित्तिकै फेरि मेरो वरिपरि कोही उभिरहेको सट्ट सट्ट दौडिँदै गएको जस्तो हुन्थ्यो। फेरि मलाई गाह्रो हुन थालिहाल्थ्यो। अनि मेरो मामा घरको हजुरबुबाले भन्नुभएकै अनुसार हामी अर्कै जान्ने कहाँ गयौँ। उहाँले पनि त्यही भन्नुभयो, पिशाच पछि लगाइदिएको छ कसैले भने, कालो छायाको रूपमा देखा पर्छ है नानीलाई भनी उहाँ आफैले भन्नुभयो। हामी कसैले पनि केही भन्नु अगाडि नै उहाँले फुकिदिनु भएपछि मैले त्यो कालो छाया देख्नै छाडेँ। नत्र त मलाई त्यसरी डर लागि नै रहने, रिस उठिरहने अनि होस नै हराउने र होस आएपछि सधैँ मेरा हात खुट्टा गालामा म आफैले चिथरेको नयाँ घाउ मैले फेला पारिरहने, यस्तो त सामान्य भइसकेको थियो। त्यो मेरो पछि लगाइएको पिशाचबाट मैले छुटकारा त बिस्तारै बिस्तारै पाएँ, तर कसले पछि लगाइदिएको थियो भनेर चाहिँ मैले पत्ता लगाउनै सकिनँ। न मेरा घरकाले नै पत्ता लगाए नै, वा पत्ता लगाए पनि मलाई नभनेका पनि हुन सक्छन्। जे भए पनि कसले त्यस्तो गरिदिएको थियो भनेर मलाई थाहै छैन। कसरी मलाई सजिलै प्रहार गर्न सक्यो भनेर मैले धेरै सोचेँ। कसरी त्यसरी आयो होला है भनेर मैले घरकालाई सोधेँ पनि। यही सोध्ने क्रममा मैले के थाहा पाएँ भने हाम्रो घरमा म जुन कोठामा सुत्छु उही मेरो कोठाको पछाडितिर रहेको जग्गामा त्यहाँ 25-26 वर्ष अगाडि कुनै सानो बच्चाको लास गाडिएको थियो रे। अर्थात् हाम्रो यस घर बन्नु अगाडि नै त्यहाँ त्यसरी कुनै लासलाई गाडिएको पो रहेछ भन्छन् रे। त्यसैले पनि मलाई समाउन सजिलो भएको हुनुपर्छ भन्नुहुन्छ घरकाले। अरूलाई दुःख दिन पछि लगाइदिएका घटनाहरू पनि यही मार्फत धेरै सुने, म आफैले पनि भोगेँ। दुःख पनि लाग्छ, डर पनि लाग्छ, किन त्यस्तो कसैले मलाई गरिदिए भनेर आजसम्म मैले बुझ्नै सकेकी छैन। यसपछि पनि मैले अर्को एउटा घटना भोगेँ। यो पनि त्यही पिशाचसँग नै सम्बन्धित हो वा होइन त्यो चाहिँ मलाई थाहा छैन, किनभने कुनै कालो छाया मात्रै देखेकी थिएँ त्यो पिशाचले मेरो पछि आउँदा। यो घटना चाहिँ अलि भिन्न खालको छ। मैले अघि भनेको घटना घटिसकेर केही महिनापछिको कुरा हो यो चाहिँ। एउटा राति हामी सबैजना परिवार खाना खाएर बसिरहेका थियौँ अनि मेरो आमा चाहिँ भान्साको काम गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा म भने ताजा हावा खान भनी घर बाहिर आँगनमा आएकी थिएँ। हाम्रो घरको छेउमा एउटा ठाउँ छ जता भने बत्तीको प्रकाश पुग्दै पुग्दैन। हाम्रो घरको बत्ती बालौँ या वरपरको बत्ती, जुन बत्ती बाले पनि वा सबै बत्ती बाले पनि त्यो ठाउँमा भने सधैँ पुरै अन्धकार भइरहेको हुन्छ। म हावा खान हाम्रो घरको आँगनमा उभिएर त्यही प्रकाश नजाने ठाउँतिर हेर्दै थिएँ कि किन हो किन मलाई त त्यतैतिर जाउँ जाउँ जस्तो पो लाग्न थाल्यो। त्यही अन्धकार ठाउँ जता प्रकाश पुगेकै हुँदैन, त्यही पो हराउन मन भयो। त्यही भित्रको अन्धकारमा रुमल्लिन पो मन लाग्यो। अन्धकारले मलाई बोलाउँदैछ जस्तो लाग्दै थियो। जति म त्यो अँध्यारोतिर हेर्थेँ उति उति म बसिरहेको मेरो घरको उज्यालो आँगनबाट त्यही ठाउँमा पाइला सारौँ सारौँ जस्तो लागि नै रहन्थ्यो। त्यसरी जान मन हुन थालेको केही सेकेन्डमै मानौ कि मेरो पाइलाहरू आफै चल्न थाले। म त टुई टुई एउटा पाइलापछि अर्को, अर्को पछि अर्को यस्तो गर्दै त्यही अन्धकार रहेको ठाउँतिर पो जान थालेछु। म त्यसरी जाँदै गर्दा मानौ मैले कुनै चलचित्र हेर्दै थिएँ अनि चलचित्रको देखाइरहेको पात्रले उटपट्याङ गर्न लाग्दा किन त्यसले त्यस्तो गर्दैछ, अब केही हुन्छ भनेर जुन चिन्ता आउँछ, मेरा आँखाले पनि उही अन्धकारमा जाँदै गरेको मलाई नै देखेपछि मेरो मस्तिष्कले त्यस्तै चिन्ताको जनाउ मलाई दिँदै थियो। तर पनि म त हिँड्दै नै थिएँ। म त हिँड्दै हिँड्दै त्यही अन्धकार ठाउँमै पुगेँ। त्यसरी म त्यस रात अघि कहिले पनि त्यो ठाउँमा राति आएकी नै थिइनँ। दिउँसो त त्यो ठाउँ सधैँ देखिन्थ्यो। दिउँसो सूर्यको उज्यालो हुने भएकोले त्यस्तो नौलो लाग्दैन थियो। तर रात्रिमा वरपरका कुनै पनि बत्तीको प्रकाश त्यता नहुने भएकोले त्यहाँको माहौल बेग्लै थियो। जसरी म त्यहाँ पुगेँ, म त झसङ्ग भई बिउजिएको जसरी पो आत्तिन थालेछु। यस्तो लाग्दै थियो कि भर्खरैसम्म केही चिजले मलाई बेसरी समाइरहेको थियो, केही चिजले मलाई त्यहीँ तानिरहेको थियो र अब चाहिँ बल्ल छाडिदियो भने। मेरो मस्तिष्कले अब मलाई दौडी यहाँबाट भाग, आफ्नै घर आँगनतिर जा भन्दै थियो। अनि त्यसपछि मैले महसुस गरेको घटना सम्झँदा अहिले पनि मेरो जिउ सिरिङ्ग नै हुन्छ। म उभिरहेको त्यो अन्धकार ठाउँमा मैले आफ्नै हात खुट्टा अत्यन्तै मधुरो मधुरो मात्रै देखिरहेकी थिएँ। त्यस्तो अँध्यारो थियो त्यता। अनि एक्कासी मलाई म भन्दा बायाँतिर पो हेरौँ हेरौँ लाग्यो। अनि जब मैले त्यसरी बायाँतिर हेरेँ, मेरो छेउैमा केही पाइला पर मात्रै रहेको भित्तातिर त कोही उभिरहेको, मान्छेकै आकृति जस्तो धमिलो धमिलो देखि नै रहेको आकृति, पुरै कालो आकृति होइन कि मान्छे जस्तो देखिरहेको पनि। उसले एउटा हात मतिर तेर्साई आइज आइज भनी इसारा गरिरहेको झैँ पो देखेँ। धमिलो धमिलो किसिमले देखिरहेको त्यो दृश्य साह्रै कहाली लाग्दो थियो। त्यसको मुखमा एक किसिमको डर लाग्दो हाँसो झैँ थियो। हाँसिरहेको हो कि झैँ सुन्दै पनि थिएँ। त्यो मलाई इसारा गर्दै बोलाइरहेको जति हेर्थेँ उति मेरो मन डरले भरिँदै आउँथ्यो। धन्न त्यही बेला मेरो घरबाट मेरी आमाले मलाई बोलाउनु भएको आवाज सुने र मैले घरतिर टाउको घुमाई फेरि त्यो भित्तातिर टाउको लग्दा मैले त्यस भित्तामा अब चाहिँ केवल खाली अनि अँध्यारो भित्ता मात्रै देखेँ। त्यो मलाई बोलाउँदै गरेको चिज, त्यस आकृति वा भनौँ त्यो आत्मा, त्यो मलाई बोलाउँदै गरेकोलाई अब मैले देख्दै देखिनँ। अनि म बेसरी दौडिएर मेरो घरको उज्यालो आँगनतिरै पुगिहालेँ। मलाई जुन पिशाच लगाइदिएको थियो कि त्यो पनि त्यही पिशाच थियो त, वा त्यो अर्कै अलौकिक आत्मा थियो, के थियो भनी मैले आजसम्म बुझ्नै सकेकी छैन। पिशाच पछि लगाइदिएर अरू भूत प्रेतहरूलाई पनि मेरो पछि लाग्न सजिलो भएको पो हो कि खोइ के भनौँ त्यो घटनालाई। तर जसरी मलाई अन्धकारमा आफै जाउँ जाउँ लाग्यो र आफै मेरा पाइलाहरू चली म त्यहाँ पुगेँ र त्यहाँ पुग्न साथ त्यहाँ कसैलाई मैले देख्नु, त्यो कुनै संयोग त पक्कै थिएन नै। त्यो कुनै अलौकिक शक्ति, अलौकिक आत्माहरू, भूत प्रेतकै काम थियो। त्यस अन्धकार ठाउँमा डर लाग्दो अलौकिक शक्तिकै बास थियो नै र त्यसैले मलाई बोलाएकै थियो।
मान्छेहरूको जीवनमा पनि कस्तो डर लाग्दा घटनाहरू घट्ने भोग्नेहरूलाई मात्रै थाहा हुन्छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।